हेलो, नमस्ते एन्ड जय मसीह सबैजनालाई। अनि आजको यो मेरो भ्लगमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। अनि आज खास के हो भने अनि मैले चाहिँ छोराको दाँत निकालेको हो। सो अनि एउटा दाँत मैले छोराको निकालिसकेँ। त्यही दाँत निकालेर आम्मामामा छोराको हालत बिग्रिसकेको छ। के गर्नु होला है, दाँत ननिकाली पनि हुँदैन, निकालौँ भने पनि बच्चालाई यसरी मार्नु जस्तो हुन्छ। एउटा दाँत अलरेडी निकालिसक्यो, अब अर्को दाँत निकाल्नु लागिरहेको छु। सो मैले अर्को दाँतमा धागो बाँधेको छु। हेर्नुहोस् न, डराइरहेछ। अब के गर्ने, हल्लिरहेको थियो, ननिकाली पनि हुन्न, एकदम हल्लिरहेको थियो। डेन्टल कहाँ पनि मैले लगेको थियो दाँत निकाल्नको लागि, तर माने पो हुन्छ त। अनि मेरो पालो घरै ल्यायो अनि धागो बाँध्यो। हेर्नुहोस् न, तानेको पनि छैन मेरो हात समातेर। के गर्नु, बच्चाको दाँत निकाल्नु त बच्चालाई मार्नु जस्तै हुँदो रहेछ, साह्रै गाह्रो हुँदो रहेछ। के गर्ने होला, अब के गर्नु, निकाल्नै पर्यो यो दाँत, नत्र नराम्रो दाँत निस्किने डर छ। के गर्नु, तान्नै दिन्न हात समातेर। के गर्नु होला, गाह्रो छ हो, गाह्रो छ। ल हेर्नुहोस् त, एकचोटि तान्ने बित्तिकै दाँत निस्क्यो छोराको। अब भयो, उसको दाँत निस्क्यो, अब फेरि रुन थाल्यो। अब के गर्ने, निकाल्नै पर्यो। यसरी हल्लिएको थियो, तैपनि हेर्नुहोस् न, रोएर हालत बिग्रिरहेछ मलाई हेरेर। त्यो दाँत हेरेर रोएको छ, रोएको छ।
यता हेर्नु कान्छ।
के गर्नु होला है,
छोराको त दाँत निकालेको त।
रोएछ आम्मामा।
यहाँ दुईटा दाँत निकालेछ छोराको।
हेर्नुहोस् त, दुईवटा दाँत निकालिदिएँ मैले एकैचोटिमा। के गर्नु त, अब रोएको छ, रोएको छ, रोएको छ, नरो भन्दा पनि मान्दैन।
उमेरेर रोइरहेछ। ल है,
त्यस्तो हल्लिएको दाँत राखेर के हुन्छ र?
के हुन्न कि ठिक हुन्छ।
फेरि धेरै राख्यो भने त्यो फेरि अरू तलबाट अर्को नराम्रो दाँत उम्रेर आउँछ भन्ने डर के, त्यही भएर निकाल्नै पर्यो।
जोनुलाई देखायो भने जोनु फेरि हाँस्छ। दुईटा दाँत निकालेको हेर्नुहोस्, एउटा दुईटा।
किराले खाएको रहेछ यो दाँतहरू। अनि खुन त्यो अब दाँत निकालेपछि खुन त अलिअलि निस्किहाल्छ, त्यो खुन हेरेर डराएर रोएको छ, रोएको छ।
यता हेर कान्छो, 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 कान्छो च्याङ्बा च्याङ्बा, नाकबाट सिगान पनि निस्किन रहेछ।
उफ, के गर्नु, दाँत निकाल्नु त बच्चालाई मार्नु जस्तै हुँदो रहेछ साथीहरू। सबभन्दा गाह्रो के हो, अब आफै गयो न, मुख धुन्छु भनेर गइहाल्यो, रोएको छ, रोएको छ। मुख कुलु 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 गर्नु भनेको मैले, मुख धोएछ। अब त्यस्तै हो, अब थाहा छैन यसले मलाई रिस देखाउन आउने नै हो। हेर्नुहोस् न, मलाई नजिक आउनै दिएन, आफै धुन्छु भनेर रिसले हेर्नुहोस् न, धोच्छ धोच्छ,
यता हेर त, सिगा
सिगानै सिगान्छ, मलाई छेउमै आउन दिन्न।
कुलु कुलु गर्न, मुख कुलु कुलु गर,
हेर्नुहोस् न, आफै मुखमा हाल्ने, आफै कुलुलु गर्ने।
कुलु कुलु गर। हो
अब दाँत निकालेपछि बच्चाहरू दाँत निकाल्नु भनेपछि उनीहरू त साह्रै डराउँछ, के के नै गरे जस्तो। आफै मुखमा पानी हालेछ, आफै मुख कुलुलु गरेछ, फालेछ, हेरेछ, छर्के नजरले मलाई पनि हेरिरहेछ।
सिगान भने सी गर न।
अब के गर्नु, अब भन्नै पर्यो, के गर्ने।
अयो सी पनि गर्न, कुलुलु गरेर फाल्न पानी, पानी निलिरहेको छ क्या हो, कुलुलु गर भनेको त। अब एक घन्टासम्म केही नखाने है।
अब मलाई पिट्न आएको। लु लु, आया, अब दाँत निकालेपछि आनन्द हुनु नि। मलाई कुट्न आउँछ भयो अब। झन् मैले त्यो हल्लिएको दाँत निकालिदिइरहेको छु, नाकैभरि सिकार लाग्छ। आ गर त खै, आ गर्न एकचोटि, यहीँ गर त, यहीँ। अब हेर त दाँत, यहीँ। दाइलाई पठाइदिन्छु, यहीँ गर त, ए यहीँ गर न, यहीँ। इ भाइको दुइटा दाँत निकालेको दाइ हेर्नु त, मलाई कसरी हानिरहेछ भाइले। यहीँ गर त, ऊ दुइटा दाँत निकाल। अनि हल्लिएको दाँत त निकाल्नु परेन, अनि भूतको दाँत निस्किन्छ थाहा छैन? भयो त अब, ठिक भयो नि। लो कलाम, ल बच्चा त साह्रै चित्त दुखेछ त। ल किन रुनु भएको? दाँत निकालेर? दाँत निकालेको खुसीमा रुनु भएको हो कि? हाँ कान्छा, दुइटो दुइटो दाँत हल्लेछ अनि निकाल्नु परेन? नत्र भूतको दाँत निस्किन्छ त, थाहा छैन?
रुनुसम्म रोयो। अहिले चाहिँ फेरि आफ्नो दाँत हेरेर आफै खुसी, आफै मक्ख छन् के। बच्चाको जातै यस्तो।